हुन्छ यस्तो देख्छ नि होइन। त्यो माथिको सिमा देख्न अब चाहिँ पुरा फरेस्ट क्याम्प नै होइन, सब जङ्गलै जङ्गल जस्तो लाग्छ। ल हेरौँ अब भोलि दिनभरि देख्न। हेलो एभ्रिवान, यसमा सर श्रेष्ठ आज फेरि नयाँ भ्लगमा सबजना स्वागत छ। टक्क लाएर आज लान्द्रुकबाट हामी फरेस्ट क्याम्प जान्छौँ। अनि यो चाहिँ खासै देख्न पाउन्न, अनि बिहान खिचेको भ्यूहरू हालिदिन्छु। अनि अहिले कस्तो देखेको छ भने पछाडि पनि देख्न सक्नुहुन्छ, यस्तो देख्छ भने होइन। त्यो गाइस, अनि म देखाउँछु यहाँबाट पनि सर। अनि हामी टक्क लान्द्रुकबाट हिँड्न लागिसक्यौँ। अब रेडी भइसक्यो ब्याग स्याग, अनि टक्क लाएर हिँड्छौँ है। अब यस्तो छ है भ्यू चाहिँ यत्तिकै देखिन्छ लान्द्रुकबाट है, लान्द्रुककै यो होटल हामी बसेको होटल भइहाल्यो। अनि टक्क लाएर ल गाइस त्यही हो। अनि सर अब हिँड्नुपर्छ हामी, ब्यागहरू रेडी भइसक्यो। अनि अब फरेस्ट क्याम्प गएर भेट्नुपर्छ टक्क लाएर। फाइनल्ली गाइस ल लान्द्रुकबाट हिँड्ने, अब चाहिँ सर लाएर हेर्न सक्नुहुन्छ। यस्तो छ बाटो चाहिँ, भ्यूहरू पनि यति खुल्लेछ भने बाटो चाहिँ यस्तो छ है। अनि यहाँबाट चाहिँ हामी माथि जानुपर्छ होला। अनि टक्क लाएर भेट्छु नि, भ्याइएको छ यार, चार्जरै नभएर गाइस। त्यो गाइस ल अब अहिले भेट्नुपर्छ हामी चाहिँ, तर लाग्छौँ है ल सर लाएर। ल लान्द्रुक गाउँ है यस्तो है। अनि यता चाहिँ टक्क फरेस्ट क्याम्प जाने बाटो सर लाएर यस्तो छ है। बाटो यही भइहाल्यो, बिस्तारै बिस्तारै गइन्छ, उकालो उकालो अब चाहिँ सबै उकालो हो। फरेस्ट क्याम्प नपुग्ने जसम्म उकालै हो गाइस। अनि त्यही हो गाइस, बिस्तारै हिँड्ने सानो सानो हुन्छ। फरेस्ट क्याम्प जाने यिनीहरू चाहिँ फरेस्ट क्याम्प बाटो यता हानेर ल टुई टुई हिँड्ने हो। हाम्रो दाइ चाहिँ पुरा जङ्गलै जङ्गल हो क्या आज हिँड्ने गाइस। त्यही भएर सर लाएर हिँडिन्छ। अनि अहिले भेट्नुपर्छ टक्क लाएर। यस्तो छ है यता चाहिँ। ल गाइस यो माथिको चाहिँ घान्द्रुकै, अनि ठ्याक्कै त्यसको पारी लान्द्रुक छ। अनि बाटो चाहिँ यही हो है, यस्तो हिँड्नुपर्ने हो सर लाएर। यस्तो छ है बाटो। ल गाइस मैले गेस्टलाई भेटिसकेँ है, हाम्रो गेस्ट।
उकालो चाहिँ ठाडै उकालो हो क्या, अब बिस्तारै बिस्तारै हिँड्यो। त्यही सानो भयो। ल अहिले भेट्नुपर्छ। लान्द्रुक पारीको घान्द्रुक अनि टक्क लाएर यतापट्टि चाहिँ हाम्रो फ्ल्याग छ। अनि यता हिमाल भ्यू पोइन्ट, टक्क लाएर यता होटेल भयो यो चाहिँ। अनि हाम्रो गेस्टमा आउनु भइसक्यो सब, हाम्रो केटाहरू चाहिँ हिँडिसक्यो। त्यो छ है बाटो चाहिँ सरर। अनि यहाँबाट सुट्ट माथि जाने सट्टा चाहिँ 2 घन्टा जति लाग्छ होला, लगभग 2 घन्टा 3 घन्टा जस्तो लाग्छ। अनि त्यही हो गाइस। अनि अब अहिले भेट्नुपर्छ सरर लाएर फोटो त्यहाँ लगाएर अब जङ्गलमा है। अब हिमालहरू देखिन्न, अब माथि गएपछि चाहिँ हिमाल देखिन्न। अब चाहिँ पुरा फरेस्ट क्याम्पै न्यामै होइन, सब जङ्गलै जङ्गल हो जस्तो लाग्छ। ल हेरौँ अब भोलि दिनभरि देखिन्न त्यस्तै लाग्छ। अनि भोलि थोरै बनाएर भोलि चाहिँ भ्लग के हुन्छ हेर्नु होला। यस यसरी जङ्गलमा हिँडिरहेको छ म।
This part we will see a lot of bamboo, little bamboo. Yeah. Oh yes. In July, you can see a lot of bear, the Himalayan black bear.
Small ones.
Yeah.
That's always. This is not fresh, not young.
No. There is rain is much softer.
Yeah.
It's coming in July.
Yeah.
In July.
फाइनली गाइस, हामी फरेस्ट क्याम्प पनि आइसक्यौँ। सरर सक्नुहुन्छ, सब क्राउडी भइरहेछ है। ल यहाँ बाँदरै बाँदर, ल सबै अब चिसो चिसो भन्न थाल्यो अब, त्यही भएर नि हो। ए ल गाइस, अब भिडियो बनाउनु भएन, चार्ज सार्ज ल्याएर अनि चार्ज गरेर टक्क भिडियो बनाएर हालेको। अहिले चाहिँ यस्तो छ है। अनि हामी टक्क लाएर आइसकेको छौँ। त्यही हो गाइस, अनि त्यही हो गाइस, ल टक्क भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अनि आजको लागि भ्लग यति नै। अनि बाई बाई सबैजनालाई, बाई बाई, गुड नाइट। अनि भोलि भ्लगमा भेट्नुपर्छ टक्क लाएर। अनि अरू के भन्नु छ, केही छैन है। हामी फरेस्ट क्याम्प चाहिँ आयौँ, फरेस्ट क्याम्पबाट भोलि कहाँ गइन्छ भनेर भोलि भन्छु। ल गाइस, बाई बाई।